नमस्ते, म भावना न्यौपाने, पत्रकार। दोलालघाटमा एक दम्पतिले श्रीमतीलाई बोकेर सुनकोसीमा हाम फाले। यो 2083 साउन 20 गते बुधबार साँझ 5 बजेको घटना हो। दोलालघाटको बजारबाट आफ्नो श्रीमतीलाई पिठमा बोकेर उनी हिँडिरहेका देखिन्थे। 68 वर्षीय वृद्ध उनकी श्रीमती, 67 वर्षीय श्रीमती स्थानीय प्रशासन र मण्डल देउपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेलका अनुसार नदीमा बेपत्ता हुने मध्ये मण्डल देउपुरका रैथाने 67 वर्षीय केदारनाथ पराजुली र उनकी श्रीमती 67 वर्षीय श्रीमती दिलकुमारी पराजुली हुन्। उनको परिवारमा एक छोरा, बुहारी, एक नातिनी र एक नाति र दुईवटा छोरी, विवाहित छोरी रहेका छन्। विवाह भइसकेका छन् उनकी छोरीहरूको र छोरा किसानी गर्छन् भने बुहारी शिक्षिका हुन्। श्रीमती विगत लामो समयदेखि बोन म्यारो क्यान्सर जस्तो अत्यन्त जटिल रोगसँग जुधिरहेकी थिइन्। यो रोग एक खतरनाक र खर्चिलो रोग हो। काभ्रे पलाञ्चोकको पर्ने दुलालेश्वर मन्दिर नजिकैबाट हाम फालेका थिए दुई दम्पति। र यी यस्ता घटनाहरू किन घटिरहन्छन्, दिनका दिन बढ्दो रूपमा रहेको छ। कोही पाका आमालाई भिरबाट थुन्चेमा राखेर खसालिरहेको अवस्था छ भने कोही बा आमाहरू चाहिँ यस्तो बोन म्यारो जस्तो एकदम जटिल क्यान्सर रोगबाट पीडित भएर एकअर्काको दुःख पीडा र एकअर्काको सुरक्षा र औषधि उपचार गर्न नसकेर यसरी सुनकोसीमा अथवा विभिन्न नदीमा गएर आफूलाई समापित गरिरहेका अवस्था रहेको छ। के बुढापाका हुनु भनेको चाहिँ श्राप हो? के उनीहरूले आफ्नो जिन्दगी बिताउन पाउनु पर्दैन? के यस्तो अवस्थामा घर परिवार र समाजले चाहिँ एकदमै तमासा रूपमा हेरिरहने हो? के राज्यको कुनै दायित्व हुँदैन यसमा? सरकारले स्वास्थ्य उपचारको लागि के यसमा ध्यान दिनु पर्दैन? महिनाको 4000ले मात्रै पाका बाबा आमाले सुरक्षा प्रदान गर्दछन्। के खान लगाउन, बस्न र स्वास्थ्य उपचार गर्न पाउँदछन् त? यी यस्ता कुराहरूमा किन घर परिवार, समाज र राज्य चनाखो हुँदैन? किन सुरक्षा प्रदान गर्दैन? के घर परिवार, समाज र राष्ट्रका नेताहरू भनिने नायकहरूलाई कहिले बुढापा आउँदैन, पाका उमेर हुनु पर्दैन? कि यो अवस्था झन्झन झन्झन जटिल अवस्था भइरहेको अवस्था छ र लगभग नेपालको 20-60 नागेका 19 देखि 20 लाख नागिसकेको अवस्था रहेको छ तथ्याङ्क अनुसार। यी तथ्याङ्कहरू दिन प्रतिदिन बढ्दै रहेको अवस्था छ। यी यस्ता रोगहरू लागिरहँदाखेरि घर परिवार, समाजले र राष्ट्रले निगरानी नगरेको खण्डमा पाका उमेरका बाबा आमाहरू के यसरी नै समाप्ति को बाटोतर्फ लागिरहने हो त? के यो राज्यको दायित्व होइन? के यो घर परिवारको दायित्व होइन? घर परिवारले पनि विभिन्न प्रकारका समस्याहरू, विभिन्न प्रकारका एक प्रकारको तनाव नदिएको भए यो पाका उमेरका व्यक्तित्वहरू यसरी सुनकोसीमा गएर मृत्युको वरण गर्नु नपर्ने अवस्थाको हुन्थ्यो होला। त्यसकारणले आफ्नो परिवारमा घटित घटनालाई यी यस्ता कुराहरूमा चाहिँ आफ्नो परिवारले पनि निगरानी हुनुपर्ने र समाजले पनि एकदमै मुक्त रूपले चाहिँ नहेरेर एक प्रकारको आवाज उठाउनु पर्ने र राज्यले पनि बालबालिकालाई र हरेक पक्षलाई योगदान दिइरहँदाखेरि मानवतालाई चाहिँ किन योगदान दिँदैन? मानवता हराएको अवस्था हो के? मानवता विलीन भएको अवस्था हो? यसरी नै बुढापाकाहरूले आफ्नो जीवन समाप्तिको बाटोमा गइरहने हो भने आउँदा पिँढीहरूलाई हामीले के सिकाइरहेका छौँ, के सिकाउने हो र के बुढापा हुँदै जाँदाखेरि हामी पनि यही बाटो अँगाल्ने हो भन्ने कुरामा के हामीले अहिले भइरहेका पिँढीहरूलाई हामीले त्यही सिकाउने हो त। त्यसकारणले घर परिवारले पनि यस्ता पाका व्यक्तित्वहरूको लागि चाहिँ संरक्षण गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु र सरकारले पनि विभिन्न पक्षहरूमा विभिन्न नीति निर्माणमा कार्यक्रम गरिरहँदाखेरि, कार्यान्वयन गरिरहँदाखेरि यी यस्ता पाका व्यक्तित्वहरूलाई पनि, गरिब निमुखा पाका व्यक्तित्वहरूलाई पनि स्वास्थ्य उपचार चाहिन्छ र स्वास्थ्य उपचारहरूदेखिबाट घाँस बाँस कपासको यी यस्ता विषयवस्तुहरूमा पनि एक प्रकारले लेखन र संविधानमा लेखिनु पर्दछ, ऐन कानुनमा पालना गरिनु पर्दछ भन्ने हिसाबले मैले हजुरहरूसँग एक प्रकारले यो चिन्तन मननको कुरालाई आग्रह गर्न चाहे र बताउन चाहे। र सुनकोसीमा त्यसरी एक वृद्ध बाबाआमा डुबिरहँदाखेरि, आफ्नो जीवनको आहुति दिइरहँदाखेरि के उनीहरूलाई पनि बाँच्न मन थिएन होला? के उनीहरूलाई पनि एक प्रकारले आफ्नो जीवन रमाउनु मन थिएन होला? यी एकअर्काका दुःख पीडा भोग्न नसकेर आर्थिक पाटो बलियो बनाउन नभएको कारणले ती त्यस्ता चरण उनीहरूले पार गर्नु पर्यो। र यी यस्ता घटनाहरू आगामी दिनमा घट्न नदिनको लागि र एक प्रकारले सामाजिक वातावरण खलन नहुनुको लागि र आउँदा पुस्ताहरूलाई पनि यी यस्ता कुराहरूमा चाहिँ एकदमै निगरानी हुनुको लागि र पाका व्यक्तित्वहरूलाई एक प्रकारले हौसला र प्रेरणा जगाउनुको लागि आफ्नो अन्तिम घडीमा यी यस्ता उतार्दको समयमा जाँदै जाँदै गर्दाखेरि घर परिवारबाट र समाजबाट र राष्ट्रबाट अपहेलित भइरहँदा कि सडकको बास हुन्छ कि घरमा पनि अपहेलित कि आश्रममा पनि अपहेलित भएर बसिरहेको अवस्थामा चाहिँ एक प्रकारले शिक्षा भन्ने कुरा एकदमै सानो कक्षाबाटै यी यस्ता कुराहरूमा पाका व्यक्तित्वहरूको हक समर्थन र आवाजको लागि एक प्रकारले लेखन माध्यमबाट र विभिन्न माध्यमबाट, विभिन्न क्षेत्रको माध्यमबाट कलम चलाएको खण्डमा, आवाज दिएको खण्डमा उनीहरूको जीवनको लागि एकदमै राम्रो हुने थियो भन्ने एक प्रकारको आग्रह गर्न चाहन्छु। र घरमा रहनुभएका व्यक्तित्वहरूले पनि आफ्ना पाका व्यक्तित्वहरूमा के कस्ता रोगहरू छन् ती त्यस्ता रोगहरूलाई को लागि पहिले नै बिमा गरिदिनु भएको खण्डमा र पहिले नै सानो सानो रकमहरू सङ्कलन गरेर एक प्रकारले ब्याङ्कमा राख्नु भएको खण्डमा अथवा इन्सुरेन्सहरूमा राखिदिनु भएको खण्डमा अथवा पाका व्यक्तित्वहरूले पनि आफ्नो जवानीको अवसरमा चाहिँ यस्ता कार्यहरू चाहिँ गरिदिनु भएको खण्डमा चाहिँ आभारी व्यक्त गर्न चाहन्छु। नमस्ते।